आज 2080 कार्तिक 8 गते बुधबार 25/10/2023 को बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले बेहदका बाबालाई याद गर। याद कसलाई गर्ने? मिठे बच्चे, तिमीले बेहदका बाबालाई याद गर। यसैमा ज्ञान, भक्ति र वैराग्य तिनै समाहित छ। यसैमा ज्ञान, भक्ति र वैराग्य तिनै समाहित छ। यो हो नयाँ पढाइ। बाहिर दुनियाँमा पढाइ पढेको भेटमा यो पढाइ के हो? नयाँ पढाइ हो। किनकि 5000 वर्षमा बल्ल हामी एकपटक पढाइ पढ्दैछौँ। मिठे बच्चे, तिमीले बेहदका बाबालाई याद गर। यसैमा ज्ञान, भक्ति र वैराग्य तिनै समाहित छ। यो हो नयाँ पढाइ। प्रश्न, सङ्गममा ज्ञान र योगको साथसाथै भक्ति पनि चल्छ कसरी? सङ्गममा ज्ञान र योगको साथसाथै भक्ति पनि चल्छ कसरी? बाबाको महावाक्य कति मजाले सर हातमा मुरली लिए जसरी बताउनु भयो। त बाबाले भन्दै हुनुहुन्छ, उत्तर, वास्तवमा योगलाई भक्ति पनि भन्न सकिन्छ। किनकि तिमी बच्चाहरू अव्यभिचारी यादमा रहन्छौ। अव्यभिचारी याद भनेको एउटाको यादमा, एकको यादमा रहनु। किनकि तिमी बच्चाहरू अव्यभिचारी यादमा रहन्छौ। तिम्रो यो याद ज्ञान सहित छ। तिम्रो यो याद ज्ञान सहित छ। त्यसैले यसलाई योग भनिएको हो। द्वापरदेखि केवल भक्ति हुन्छ, ज्ञान हुँदैन। द्वापरदेखि केवल भक्ति हुन्छ, ज्ञान हुँदैन। त्यसैले त्यो भक्तिलाई योग भनिँदैन। त्यसैले त्यो भक्तिलाई योग भनिँदैन। त्यसमा कुनै लक्ष्य उद्देश्य छैन। अहिले तिमीलाई ज्ञान पनि मिल्छ, अहिले तिमीलाई ज्ञान पनि मिल्छ, योग पनि गर्छौ। फेरि तिम्रो बेहदको सृष्टिसँग वैराग्य पनि छ। फेरि एकपटक, वास्तवमा योगलाई भक्ति पनि भन्न सकिन्छ, किनकि तिमी बच्चाहरू अव्यभिचारी यादमा रहन्छौ। तिम्रो यो याद ज्ञान सहित छ, त्यसैले यसलाई योग भनिएको हो। द्वापरदेखि केवल भक्ति हुन्छ, ज्ञान हुँदैन। त्यसैले त्यो भक्तिलाई योग भनिँदैन। त्यसमा कुनै लक्ष्य उद्देश्य छैन। अहिले तिमीलाई ज्ञान पनि मिल्छ, योग पनि गर्छौ। फेरि तिम्रो बेहदको सृष्टिसँग वैराग्य पनि छ। गीत, किसी ने अपना बना के मुझको मुस्कुराना सिखा दिया। ओम शान्ति। बेहदका बाबा सम्झाउनुहुन्छ, शास्त्रहरूको पढाइ त्यो कुनै पढाइ होइन, किनकि शास्त्रहरूको पढाइमा कुनै लक्ष्य उद्देश्य छैन। शास्त्रहरूबाट दुनियाँको बारेमा केही थाहा हुँदैन। अमेरिका कहाँ छ, कसले पत्ता लगायो, यी कुरा शास्त्रमा छैनन्। भन्छन् फलानाले पत्ता लगायो, अरू नयाँ ठाउँ खोज्छन्। आफू बस्नको लागि देखे मनुष्यहरू धेरै भएका छन्, बस्नको लागि जमिन त चाहियो नि। अब यो पनि सबै कुरा पढाइको हो। बाबाले भन्नुहुन्छ अब यो सबै कुरा पढाइको हो। यसलाई शिक्षा अर्थात् एजुकेसन भनिन्छ। तिम्रो पनि यो शिक्षा हो। यसलाई आश्रम भनौँ अथवा संस्था भनौँ वा विश्वविद्यालय भनौँ, यसमा सबै आउँछ। त्यो पढाइको नक्सा आदि अर्कै छ। शास्त्रहरूबाट ज्ञान प्रकाश मिल्दैन। भक्ति मार्गका शास्त्रहरूबाट ज्ञानको प्रकाश मिल्दैन। पढाइबाट ज्ञान प्रकाश मिल्छ। तिम्रो पनि पढाइ हो। वैकुण्ठ केलाई भनिन्छ, यो कुरा न तो पढाइमा छ न शास्त्रहरूको पढाइमा छ, न भौतिक दुनियाँको पढाइमा छ, न बाबाले भन्नुभयो शास्त्रमा छ। यो ज्ञान नै नयाँ छ जुन एक बाबाले नै बताउनुहुन्छ। मनुष्यहरूले त भनिदिन्छन् स्वर्ग नर्क सबै यहाँ नै छ। सुख भयो भने स्वर्ग, दुःख भयो भने नर्क सम्झिन्छन्। बाबाले नै सम्झाउनुहुन्छ स्वर्ग नर्क केलाई भनिन्छ। यो कुरा न शास्त्रहरूमा छ न त्यो शिक्षामा छ। त्यसैले नयाँ कुरा भएको कारण मनुष्यहरू अल्मलिन्छन्। 5000 वर्षमा एकपटक सुन्दा पहिला सुनेका कुरा बिर्सियो अनि मान्छेलाई के भयो? अलमलमा भयो। भन्छन् यस्तो ज्ञान त कहिल्यै सुनेनौँ, बल्ल सुन्दैछौँ, थाहै थिएन। यो त नयाँ अनौठो कुरा हो जुन कहिल्यै कसैले सुनाएको छैन। हो, हो पनि नयाँ कुरा। न तो विद्यालयले, शिक्षकले, बाहिर दुनियाँ शास्त्र पढ्नेवालाले सम्झायो, न आफ्नो लौकिक घर परिवार इष्टमित्रले यो कुरा सम्झायो। यो त हामीले अहिले सुन्दैछौँ। त्यस कारणले बाबा के भन्दै हुनुहुन्छ, न तो शिक्षावालाले सुनाउन सक्छ, न सन्यासी आदिले सुनाउन सक्छन्। त्यसैले परमपिता परमात्मालाई नै ज्ञानको सागर भनिन्छ। बेहदको इतिहास भूगोल पनि सम्झाउनुहुन्छ। ज्ञानद्वारा स्वर्ग र नर्कको विस्तार पनि सुनाउनुहुन्छ। ज्ञानद्वारा स्वर्ग के हो, नर्क के हो, यसको विस्तारमा बाबाले सम्झाउनु भयो। यो नयाँ कुरा हो नि, यो पढाइमा सबै कुरा छ, ज्ञान पनि छ, योग पनि छ। यसमा के छ, एक त ज्ञान छ हैन, हेर्नको लागि ऐना जस्तै स्पष्ट देखिन्छ, थाहा लाग्छ। यसमा के छ फेरि, योग पनि छ, पढाइ पनि छ, भक्ति पनि छ। बाबाले त आज हामीलाई के भन्नुभएको छ, एकलाई याद गर्ने होला, एकमा लीन हुनेवाला तिमी त भक्त पनि हो भन्नुभयो। योगलाई भक्ति पनि भन्न सकिन्छ, किनकि एकसँग योग लगाउन उनलाई याद गर्नुपर्ने हुन्छ। ती भक्तहरूले पनि याद गर्छन्, पूजा गर्छन्, गाउँछन्। त्यो भक्ति गर्नुलाई कुनै योग भनिँदैन। बाहिर दुनियाँमा बसेर, किनकि शिव बाबालाई चिनेकै छैन, ज्ञान बुझेकै छैन, अनि उनीहरूले याद गर्नु अर्थात् बाबाले भन्नु भक्ति गर्नुलाई त्यो भन्न सकिँदैन। समझ जस्तै मीरा थिइन्, कृष्णको साथ योग लगाउँथिन्, उनलाई याद गर्थिन्, तर त्यसलाई भक्ति भनिन्छ। उनको बुद्धिमा कुनै लक्ष्य उद्देश्य थिएन। यसलाई ज्ञान पनि भनिन्छ, भक्ति पनि भनिन्छ, योग लगाइन्छ, एकलाई याद गरिन्छ। सतयुगमा न भक्ति हुन्छ न ज्ञान हुन्छ। सतयुगमा यसको आवश्यकता नै परेन। भक्तिको फल अहिले मेहनतको फल खाने बेला हो, त्यतिखेर बिना मेहनत फल मिलिरहन्छ। मैले केही त गरेको छैन, तर पनि बाबाले मलाई छप्पर फारेर दिनुहुन्छ, किनकि मेहनत त अहिलेको छ। सङ्गममा ज्ञान र भक्ति दुवै हुन्छ। द्वापरदेखि मात्र भक्ति चल्दै आएको हो। कसैलाई याद गर्नु त्यसलाई भनिन्छ भक्ति। एकमा लीन हुनुलाई नै भक्ति भनिन्छ। यहाँ यो ज्ञान पछि छ, योग पनि छ, भक्ति पनि छ। तिमीले बुझ्न सक्छौ। के बुझ्न सकिन्छ होला? बाबाले भन्नुभयो तिमीले बुझ्न सक्छौ। के बुझ्न सकिन्छ? उनीहरू केवल भक्त हुन्, तत्त्वसँग योग लगाउँछन्, तर उनीहरूको छ अनेकौंसँग योग, त्यसैले उनीहरूलाई भक्त भनिन्छ। तिम्रो यो हो अव्यभिचारी योग। यो कुरा ज्ञान सागर स्वयं बसेर पढाउनुहुन्छ। उहाँसँग योग लगाउनु पर्छ। उनीहरूले त आत्मालाई नै चिन्दैनन्, हामीले त चिन्छौँ नि। परमपिता परमात्मा बाबाको साथ बुद्धियोग लगाउनाले हामी बाबाको पासमा जानेछौँ। उनीहरूले हनुमानलाई याद गर्छन्, त्यसैले हनुमानकै साक्षात्कार हुन्छ। हनुमानलाई याद गर्ने, हनुमानको भक्त बन्ने अनि साक्षात्कार गणेशको भयो भने उनीहरूलाई राम्रो लाग्ला? भक्तिको फलको महसुस गर्छन् र गर्न सक्दैनन्। त्यही भएर बाबाले भावनाको भाँडा पुरा गर्नको लागि साक्षात्कार गराइदिनुहुन्छ। त्यसलाई बेविचारी भनिन्छ। यो हो अव्यभिचारी योग। एक बाबालाई मात्र याद गर्नु छ। त्यसैले यसमा ज्ञान, भक्ति, वैराग्य सबै सँगसँगै छ। त्यहाँ तिनीहरूका ती सबै अलग अलग छन्। भक्ति अलग्गै, ज्ञान पनि केवल शास्त्रहरूको छ, वैराग्य पनि हदको छ। यहाँ बेहदको कुरा छ। हामीले बेहदका बाबालाई चिन्छौँ, त्यसैले उहाँलाई याद गर्छौँ। उनीहरूले हुन त शिवलाई याद गर्छन्, तर विकर्म विनाश हुँदैन, किनकि उनीहरूले उहाँको कर्तव्यलाई जानेका हुँदैनन्। याद गर्छन्, शिवको पूजा गर्छन्, व्रत बस्छन्, आज शिवरात्रि हो भन्छन्, मान्छन्, कति कष्टदायक उनीहरूले भक्त गरेका हुन्छन्। तर बाबाले के भन्नुभयो? कर्तव्यलाई जानेका हुँदैनन्। बाबाले आएर के गर्नुहुन्छ भन्ने कुरै थाहा छैन। विकर्म विनाश हुने ज्ञान नै हुँदैन। यहाँ त बाबाको यादबाट विकर्म विनाश हुन्छ। त्यहाँ काशी कलवट खान्छन्, तब उनीहरूको विकर्म विनाश हुन्छ। कर्म भोग भोग्नुपर्छ, किनकि कष्टदायक जीवन भयो नि, एकैचोटि गएर झ्याम्मै बलिजान्छन्। त्यही भएर विकर्म विनाश भयो। त्यो कर्म भोग चुक्ता गरे उनीहरूले। कर्म भोग चुक्ता गर्नको लागि पनि बाबाले भन्यो कर्म भोग त हुन्छै हुन्छ, या त योग बल चाहियो या त कर्म भोग चाहियो, केही न केही त हुनै पर्यो। तर यस्तो होइन कि तिमी जस्तै बिस्तारै बिस्तारै कर्मातीत बन्छौ, होइन। उनीहरूको विकर्म सजाय खाँदा खाँदा समाप्त हुन्छ। उनीहरूले त विकर्म त गरे, तर यति सजाय खान्छन्, यति ठक्कर खान्छन्, जसको कारणले बाबाले भन्यो विकर्म पनि विनाश हुन्छ अथवा समाप्त हुन्छ, माफ हुँदैन। विकर्म सजाय खाँदा खाँदा समाप्त हुन्छ, माफ हुँदैन। त्यसैले यो पढाइ पनि हो, ज्ञान पनि हो, योग पनि हो, यसमा सबै छ। सिकाउने वाला एक बाबा नै हुनुहुन्छ। यसलाई आश्रम अथवा संस्था भनिन्छ। लेखाइ धेरै राम्रो छ। पहिलेको ओम मण्डली नाम गलत थियो। पहिलेको सुरुवातमा ओमको धुनी लगाएर सुरुवात हुन्थ्यो, ओम मण्डली नामले चिनिन्थ्यो। बाबाले भन्नुभयो गलत थियो। अहिले ज्ञान आएको छ, यो नाम एकदम राम्रो छ। ब्रह्म कुमार त तपाईँ पनि हुनुहुन्छ, यो जसलाई पनि तिमीले सम्झाउन सक्छौ। ब्रह्माको सन्तान, ब्रह्माले रचेको सृष्टि भनेर भनिन्छ, त तिमी पनि ब्रह्मकुमार ब्रह्मकुमारी हौ भनेर यो तरिकाले उनीहरूलाई सम्झाउन सकिन्छ। बाबा हुनुहुन्छ सबैका रचयिता। उहाँले पहिला सुरुमा सूक्ष्म वतन रच्नुहुन्छ। ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनवासी। नयाँ सृष्टि रच्नुहुन्छ। त्यसैले अवश्य प्रजापिता ब्रह्मा चाहिन्छ। सूक्ष्म वतनमा रहने त यहाँ आउन सक्दैनन्। उनी त हुन् सम्पूर्ण अव्यक्त ब्रह्मा। यहाँ त साकार ब्रह्मा चाहिन्छ नि, उनी कहाँबाट आउँछन् र? मनुष्यहरूले यी कुरा बुझ्न सक्दैनन्। चित्र त छ नि, हैन? ब्रह्माबाट ब्राह्मण पैदा भए, तर ब्रह्मा आए कहाँबाट? फेरि गोद लिने कार्य अर्थात् एडप्सन हुन्छन्। जस्तो कुनै राजाको बच्चा छैन भने गोद लिन्छन्। बाबाले पनि यिनलाई गोद लिनुहुन्छ। फेरि नाम परिवर्तन गरेर प्रजापिता ब्रह्मा नाम राख्नुहुन्छ। उनी त माथि बस्छन्, तल आउन सक्दैनन्। तल बस्नेहरू माथि जानु छ। उनी हुन् अव्यक्त, यिनी हुन् व्यक्त। व्यक्त अव्यक्त।
यस रहस्यलाई राम्रोसँग बुझ्नुपर्छ, किनकि सबैलाई प्रश्न उठ्छ, भन्छन् दादालाई कहिले ब्रह्मा, कहिले भगवान, कहिले कृष्ण भन्छन् एउटै व्यक्तिलाई। अब यिनलाई भगवान त भनिँदैन, बरु ब्रह्मा र कृष्ण त भन्न सक्छन्, किनकि कृष्ण काला भन्छन्। जब रात हुन्छ तब भनिन्छ ब्रह्मा, जब दिन हुन्छ तब भनिन्छ कृष्ण। कृष्णको आत्माको अहिले यो अन्तिम जन्म हो र यी श्री कृष्ण हुन्छन् आदिको जन्ममा। यो स्पष्ट लेख्नुपर्छ। 84 जन्म राधे कृष्णको वा लक्ष्मी नारायणको हो, यो बताउनु पर्छ। यहाँ फेरि उनीहरूलाई गोद लिनुहुन्छ, त्यसैले ब्रह्माको दिन र ब्रह्माको रात हुन जान्छ। त्यही फेरि लक्ष्मी नारायणको दिन र रात हुन्छ। उनीहरूको वंशावलीको पनि यस्तै हुने भयो। तिमी अहिले ब्राह्मण कुलका हौ, फेरि देवता कुलका बन्छौ। त्यसैले ब्रह्मकुमार ब्रह्मकुमारीको पनि दिन र रात भयो नि। यो धेरै बुझ्नु पर्ने कुरा हो। कल्प वृक्षको चित्रमा पनि स्पष्ट छ, जहाँ तल तपस्या गरिरहेका छन्, यो अन्तिम जन्म हो। ब्रह्मा आए कहाँबाट, कसलाई पैदा हुन्छ? बाबा भन्छ कसबाट पैदा हुन्छ। त्यसैले ब्रह्मालाई गोद लिनुहुन्छ, जसरी राजाले गोद लिन्छन् अनि उनलाई राजकुमार भनिन्छ, ट्रान्सफर गरिदिन्छन् प्रिन्स अफ फलाना। पहिला त राजकुमार थिएनन्, पहिला त अरूकै कसको घरमा जन्म लिएको थियो। जब उनले गोद लिएपछि फेरि उनको नाम राजकुमार भनेर नामाकरण भयो। राजाले एडाप्ट गरे, त्यसैले नाम राखिदिए राजकुमार। यो रीतिरिवाज चलिआएको छ। यो कुरा बच्चाहरूको बुद्धिमा आउनुपर्छ। दुनियाँले जान्दैनन् बाबा कसरी पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। यो ज्ञान तिमी बच्चाहरूलाई नै छ। तिमीहरूमा पनि नम्बरवार छन्, सबै समान छैनन्। बाबाले भन्नुभयो नम्बरवार। पछि गएर साना साना बच्चीहरू पनि धेरै तृष्ण हुँदै जान्छन्, माना तेज हुँदै जान्छन्, किनकि कुमारी हुन्। लेखिएको पनि छ, कुमारीहरूद्वारा बाण हान्न लगाउनु भयो। भीष्म पितामहलाई बाण मार्नको लागि अम्बिका नाम गरेको 8 वर्षको कन्याको थ्रु बाण मान्यो। मतलब बाण भनेको कोही बाहिर बन्दुकको बाण गोली थिएन, बाबाको ज्ञानले उसलाई परिवर्तन भयो। म त यस्तो हुँ, म त भीष्म पितामह हुँ भनेर आफ्नो भौतिक ज्ञानको कति अभिमान थियो, शास्त्र पढेर पुरा कण्ठ कति अभिमान थियो। तर त्यति सानो कन्याले गएर ज्ञान सुनाएपछि उहाँलाई एकदमै चित्त बुझ्यो, आफूलाई परिवर्तन गर्नुभयो। त्यसैले भनिन्छ बाण। बाण लायो भने त मान्छे घायल हुन्छ, मरिहाल्छ नि। तर त्यो दुनियाँबाट परिवर्तन भएर यो दुनियाँमा आउनुभयो, यसको गायन हो। कुमारीहरूको चमत्कार नम्बर 1 भएको छ। मम्मा पनि कुमारी हुन्, सबैभन्दा तृष्णा भइन्। भनिन्छ छोरीले आमाको नाम प्रख्यात गर्छिन्, मदरले त बसेर कसैसँग कुरा गर्दिनन्। यी ब्रह्मा अर्थात् मा को, यी ब्रह्मा अथवा मा त छन् गुप्त, ती मम्मा छिन् प्रत्यक्ष। त्यसैले तिमी शक्ति हौ अथवा बच्चीहरूको काम हो माको सो गर्नु। मा भन्ना हाम्रो जगदम्बा मा, जसलाई बाबाले भन्नुभयो ब्रह्मा भनेर भनिन्छ। ब्रह्मा भनेको त माको पालना दिनुभयो, ब्रह्मा बाबालाई भनियो। धेरै राम्रा राम्रा बच्चीहरू छन् जसको पुरुषार्थ राम्रो चल्छ। कौरव सम्प्रदायमा पनि कसैको मुख्य नाम छ नि हैन, जो महारथी छन्। यहाँ पनि महारथीहरूको नाम छ। सबैभन्दा महान हुनुहुन्छ शिव बाबा, उच्च भन्दा उच्च भगवान, उहाँको निवास स्थान पनि उच्च छ। वास्तवमा निवास स्थान त हामी आत्माहरूको पनि उच्च छ। कहाँ छ? मानिसहरूले त केवल महिमा गाउँछन्, जानेका केही पनि छैनन्। हामी आत्माहरू पनि त्यहीँका निवासी हौँ, तर हामी जन्म मरणमा आएर पाठ खेल्नु छ। उहाँ जन्म मरणमा आउनुहुन्न। पाठ उहाँको पनि छ, तर कस्तो छ त्यो पनि तिमीलाई थाहा छ। अहिले तिमी बच्चाहरूले बुझ्छौ यो शिव बाबाको रथ हो। कुन हो शिव बाबाको रथ? अवश्य अथवा बाबाले अश्व अथवा घोडा पनि हो। बाँकी तो घोडा गाडी होइन, यो जुन पनि बिर्सिएका छन् त्यो ड्रामामा निश्चित छ। आधा कल्प हामी पनि भुलमा भट्की भट्किँदा एकदमै भट्किन्छौँ। आधा कल्पसम्म त हामी पनि भट्क्यौँ। बाबाले भन्नुहुन्छ आधा कल्प हामी पनि भुलमा, भुली भुलैयाको दुनियाँमा भुलमा भट्किँदा भट्किँदा एकदमै भट्किन्छौँ। अहिले ज्ञान मिलेको छ, त्यसैले धेरै होसियार भएका छौँ। ज्ञानको आधारले हामीलाई के गर्यो? बुद्धिमानी होसियार बनायो। जान्दछौँ यो पुरानो दुनियाँ समाप्त हुनु छ, हामी नष्ट मोह बन्नु छ। कमल फुल समान गृहस्थ व्यवहारमा रहेर नष्ट मोह बन्ने पुरुषार्थ गर्नु छ। सम्बन्ध त सबैसँग निर्वाह गर्नु छ, साथमा पनि रहनु छ। यो भट्टी पनि बन्नु थियो, जसरी कल्प पहिला बनेको थियो। अहिले त भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर मेहनत गर्नुपर्छ। यहाँ घरबार छोड्ने कुरै छैन। हामी त घरमा बसेका छौँ हैन। कति बच्चाहरू छन् लौकिक पनि थिए नि, उनले केही पनि छोडेनन्। सन्यासी त जङ्गलमा जान्छन्, हामी त सहरमा बसेका छौँ। त्यसैले उनीहरूसँग सम्बन्ध निर्वाह गर्नु छ। बाबाका रचना हुन्। बुवाले कमाएर बच्चालाई वर्षा दिन्छन्। पहिला त वर्षा दिन्छन् काम विकारको, फेरि त्यसबाट छुटाएर निर्विकारी बनाउनु बाबाको नै काम हो। लौकिक बाबाले के गर्नु रहेछ? के को वर्षा दिनु रहेछ? बाबाले भने लौकिक बुवाले काम विकारको, पारलौकिक बाबाले फेरि त्यसबाट छुटाएर निर्विकारी बनाउनु बाबाको नै काम हो। कहीँ बच्चाले आमा बुवालाई ज्ञान दिन्छन्, यस्तो पनि हुन्छ। कहीँ बुवाले बच्चालाई ज्ञान दिन्छन्। कसैको बच्चा पहिला ज्ञानमा चल्यो भने त बुवा मम्मीलाई जाम त्यहाँ यस्तो छ भनेर लिएर जानुहुन्छ। यो हो नै राजयोग, त्यो हो हठयोग। आत्मालाई परमात्माबाट ज्ञान मिलिरहन्छ। आत्मालाई परमात्माबाट ज्ञान मिलिरहन्छ। म राजाहरूको पनि राजा थिएँ, अहिले रङ्क बनेको छु। रङ्कबाट राजा बनेर गायन गरिएको छ। बच्चाहरूले भन्छन्, जान्दछन् हामी जो सूर्यवंशी थियौँ अहिले सूर्यवंशी बनेका छौँ।
पहिला थियौँ, अहिले बनेका छौँ। यो पनि सम्झाउनु पर्छ, नर्क र स्वर्ग अलग छ। मनुष्यहरूले यो जान्दैनन्। तिमीहरूमा पनि कति बच्चाहरूले केही पनि जान्दैनन्, किनकि तकदिरमा छैन भने के पुरुषार्थ गर्छन् त? बाबाले भन्नुभयो तकदिरमा छैन भने के पुरुषार्थ गर्छन् त? कसैको तकदिरमा केही छैन, कसैको तकदिरमा सबै थोक छ। तकदिरले पुरुषार्थ गराउँछ। तकदिर छैन भने त के पुरुषार्थ गर्छन्? एउटै स्कुल हो चलिरहन्छ, कोही बच्चाहरू आधैमा गिर्छन्, ज्ञानमा चल्दा चल्दै गिर्छन्, कोही चल्दा चल्दै मर्छन्, गिर्ने मात्रै होइन हातै छोडिदिन्छन्। जन्म लिने र मर्ने धेरै हुन्छन्। अब हामीहरूले पनि गिन्ती गरौँ त हाम्रो अगाडि कति आउनुभयो, कति जानुभयो, कति बाबाको हात छोड्नुभयो। यो ज्ञान कति अनौठो छ। ज्ञान त धेरै सहज छ, बाँकी कर्मातीत अवस्थालाई प्राप्त गर्नु यसमा नै सारा मेहनत छ। केलाई प्राप्त गर्नु? कर्मातीत अवस्थालाई, सम्पूर्ण अवस्था प्राप्त गर्न धेरै मेहनत छ। जब विकर्म विनाश हुन्छ तब त उड्न सक्नेछौ। ध्यान भन्दा ज्ञान श्रेष्ठ हो। ध्यानमा मायाको धेरै विघ्न पर्छ, त्यसैले ध्यान भन्दा ज्ञान राम्रो छ। पढाइमा निरन्तरता हुन्छ, योगमा बस्दा घरिघरि मायाले सताउँछ। तन त यहाँ छ, पत्ता नै मन बुद्धि कहाँ भड्किरहेछ, कोही ठेगाना हुँदैन। त्यसैले बाबाले भन्नुभयो ध्यान भन्दा ज्ञान राम्रो छ। यस्तो होइन, योग भन्दा ज्ञान राम्रो। ध्यानको लागि भनिन्छ ध्यानमा जानेहरू आज छैनन्, योगमा त कमाई हुन्छ नि। कति कति ध्यानको पाठ थियो, साक्षात्कार हुन्थ्यो, आज उहाँहरू हुनुहुन्न। त्यसैले बाबाले भन्नुहुन्छ योगमा त कमाई हुन्छ, विकर्म विनाश हुन्छ, ध्यानमा कुनै कमाई छैन। योग र ज्ञानमा कमाई छ। ज्ञान र योग बिना स्वस्थ सम्पन्न बन्न सक्दैनौँ। फेरि यो घुम्ने फिर्ने एउटा स्वभाव हुन जान्छ, यो पनि ठिकै होइन। बाबाले भन्छ यो पनि ठिक होइन, घुम्ने फिर्ने यो स्वभाव जस्तै आदत जस्तै बन्छ, यो पनि ठिक होइन। ध्यानले धेरै नोक्सान पार्छ। ज्ञान पनि छ सेकेन्डको, योग कुनै सेकेन्डको छैन। जबसम्म जिउनु छ तबसम्म योग लगाउनु छ। ज्ञान त सहज छ, बाँकी सदा स्वस्थ निरोगी बन्नु यसमा मेहनत छ। सबेरै उठेर यादमा बस्दा पनि विघ्न धेरै पर्छ। अमृत बेला सबेरै सबेरै उठेर यादमा बस्दा पनि बाबाले के भन्नुभयो? धेरै विघ्न पर्छ, अलिअलि पनि होइन। पोइन्ट निकाल्छन् तर पनि बुद्धि कहाँ कहाँ गइहाल्छ। सोमान राख्यो, आज म यो सोमानमा दिनभरि मनन चिन्तन गर्छु, आफूलाई सोमान दियो, फेरि त्यो सोमान याद गर्दा गर्दै बुद्धि पता नै कहाँ दौडिसक्छ। त्यसैले बाबाले भन्नुभयो विघ्न पर्छ। सबैभन्दा धेरै तुफान त पहिले नम्बरकालाई आउँछ। सबैभन्दा तुफान त बाबाले पहिलो नम्बरकालाई आउँछ, किनकि सानोतिनो पेपर पास गरेर त्यो पद त प्राप्त गरिन्न। त्यही भएर पद पनि ठुलो छ भने पेपर पनि त ठुलै रूपमा आउन पर्यो। बाबा फेरि भन्दै हुनुहुन्छ सबैभन्दा धेरै तुफान त पहिलो नम्बरकालाई आउँछ नि, हैन? शिव बाबालाई त आउन सक्दैन। बाबाले सदैव सम्झाइरहनुहुन्छ। के सम्झाउनुहुन्छ? तुफान त धेरै आउँछ, जति यादमा रहने कोसिस गर्नेछौँ।
कोसिस गरेको गरे बच्चाले यादमा बस्छु, अब त त्यस्तो हुँदै हुन्न, म कति पनि मेरो बुद्धि रूप यताउता फिस्लिन दिन्न भन्यो, फेरि पनि त्यति धेरै तुफान आउँछ, त्यससँग डराउनु छैन, यादमा रहनु छ, स्थिर हुनु छ। कुनै तुफानले हल्लाउन नसक्ने यो अन्त्यको अवस्था हो। कुनै पनि मायाले, कुनै पनि परिस्थितिले हल्लाउनै नसक्ने, अचल अडोल बनाउने यो के हो भन्नुभयो बाबाले? अन्तिममा हुन्छ, त्यो अवस्था हाम्रो बन्छ। यो हो रुहानी रेस, दौड। शिव बाबालाई याद गरिराख। यो पनि बुझ्नुपर्ने र धारणा गर्नुपर्ने कुरा हो। धन दान गरेनौ भने धारणा हुने छैन, पुरुषार्थ गर्नुपर्छ। दुई पिताको पोइन्ट्स जसलाई पनि सम्झाउन धेरै सजिलो छ। यो पनि तिमीलाई थाहा छ। बाबाले 21 जन्मको वर्षा दिनुहुन्छ। तिमीले भन्ने छौ यी लक्ष्मी नारायणलाई बाबाबाट 21 जन्मको वर्षा मिलेको छ। बाबाले उनीहरूलाई राजयोग सिकाउनु भयो, अरू कसैले मुखबाट भन्न सक्दैन। जुन ज्ञान बाबाले सम्झाउनु भयो बच्चाहरूलाई, यी कुरा अरू कोही पनि मनुष्यले सम्झाउन भन्न सक्दैन। उनीहरूलाई भगवानले यो वर्षा दिनुभएको छ। दुनियाँमा कोही कुनै कुरामा खुसी छन्। तिमी जुन कुरामा खुसी छौ त्यसलाई कसैले जान्दैनन्। जुन हामी खुसी छौँ त्यसमा त दुनियाँ खुसी छैन, किनकि पाएकै छैन, बुझेकै छैन। त बाबाले भन्यो तिमी जुन कुरामा खुसी छौ त्यसलाई कसैले जान्दैनन्, जाने पो त्यसलाई महत्त्व भए पो खुसी हुन्छ। मनुष्यहरूले त अल्पकाल क्षणभङ्गुरको लागि खुसी मनाउँछन्। तिमी हौ सच्चा ब्राह्मण कुलभूषण, योगी एवं ज्ञानी हौ। तिम्रो यस अतीन्द्रिय सुखको खुसीलाई अरू कसैले जान्न सक्दैन। उनीहरूले त के के मेहनत गरिरहन्छन्, चन्द्रमामा जाने पुरुषार्थ गर्छन्, धेरै कठिन मेहनत गर्छन्। तिनीहरू सबैको मेहनत बर्बाद हुनुछ। कहाँ चन्द्रमामा जाने कोसिस गर्छन्, बाबाले भन्नुभयो तिनीहरूको मेहनत त बर्बाद हुन्छ भन्नुभयो। कति मेहनत गरे होलान्, कति लगानी लगाए होलान्। तिमीले बिना कुनै कठिनाई यस्ता ठाउँमा जाने पुरुषार्थ गर्छौ जहाँ अरू कोही जान सक्दैन। बिना मेहनत भन्नुभयो बाबाले। एकदम उच्च भन्दा उच्च परमधाममा जान्छौ। अच्छा, उनीहरू त चन्द्रमासम्म जाने हुन्, सूर्यसँग जान सक्दैनन्। अब बाबाले त हामीलाई के भन्नुहुन्छ, तारा, चन्द्रमा, सूर्य हैन, यो सबै ग्रहणभन्दा पनि माथि तिमी परमधाम जान्छौ भन्नुभएको छ। बिना मेहनत, बिना खर्च, अमृत बेला आयो, योगमा बस्यो, बाबालाई याद गर्यो, याद गर्दा गर्दै यो पुरानो दुनियाँ, पुरानो शरीर, रिश्तेदार, लोक लाज सबलाई छोडेर एकदमै आफू आत्मा बनेर, बिन्दु बनेर मजाले जान सकियो। यो त बच्चाको अभ्यास छ नि, योगमा बस्दाखेरि निरन्तर यो अभ्यास हुन्छ। तर दुनियाँले त कति मेहनत गरेछ, कति लगानी गरेछ पनि बाबाले भने तिमी जाने ठाउँ जान सक्दैनन् भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, गृहस्थ व्यवहारमा रहेर नष्ट मोह पनि बन्नु छ। गृहस्थ व्यवहारमा रहेर नष्ट मोह पनि बन्नु छ। साथसाथै सबैसँग सम्बन्ध राख्दै कमल फूल समान रहनु छ। कमलको फूलले हिलो छोडेर त भागे छैन, त्यहीँ बसेर फुलेर देखाउँछ। त्यस्तै बाबाले भन्नुभयो, सबैसँग सम्बन्ध राख्दै कमल फूल समान रहनु छ। दूसरा नम्बर, धारणा गर्नको लागि ज्ञान धनको दान अवश्य गर्नु छ। धारणा गर्नको लागि ज्ञान धनको दान अवश्य गर्नु छ। ज्ञान र योगबाट आफ्नो कमाई जम्मा गर्नु छ। ज्ञान र योगबाट आफ्नो कमाई जम्मा गर्नु छ। बाँकी साक्षात्कारको आश राख्नु छैन। वरदान। सन्तुष्टताको सर्टिफिकेटद्वारा भविष्य राज्य भाग्यको तख्त प्राप्त गर्ने, भविष्य राज्य भाग्यको तख्त प्राप्त गर्ने सन्तुष्ट मूर्ति भव। सन्तुष्ट मूर्ति भव। सन्तुष्टताको सर्टिफिकेटद्वारा भविष्य राज्य भाग्यको तख्त प्राप्त गर्ने सन्तुष्ट मूर्ति भव। विस्तार। सन्तुष्ट रहनु छ र सर्वलाई सन्तुष्ट पार्नु छ। यो स्लोगन सदा तिम्रो निधार रूपी बोर्डमा लेखिएको होस्। आज बाबाले निधारलाई के भन्नुभयो? बोर्ड बनाऊ भन्नुभयो, हैन? यो स्लोगन सदा तिम्रो निधार रूपी बोर्डमा लेखिएको होस्, किनभने यही प्रमाणपत्रवालाले नै भविष्यमा राज्य भाग्यको प्रमाणपत्र लिनेछ। यही प्रमाणपत्रवालाले नै भविष्यमा राज्य भाग्यको प्रमाणपत्र लिनेछ। त्यसैले हरेक दिन अमृत बेलामा यस स्लोगनलाई स्मृतिमा ल्याऊ। जसरी बोर्डमा स्लोगन लेख्छौ त्यसै गरी नै सधैँ आफ्नो निधारको बोर्डमा यो स्लोगनलाई दौडायौँ भने सबैजना सन्तुष्ट मूर्तिहरू बन्छौ। सबैजना सन्तुष्ट मूर्तिहरू बन्छौ। जो सन्तुष्ट हुन्छ ऊ सदा प्रसन्न हुन्छ।
स्लोगन, आपसमा स्नेह र सन्तुष्टता, आपसमा स्नेह र सन्तुष्टता सम्पन्न व्यवहार गर्नेहरू नै सम्पन्न व्यवहार गर्नेहरू नै सफलता मूर्त बन्छन्। सफलता मूर्त बन्छन्। आपसमा स्नेह र सन्तुष्टता सम्पन्न व्यवहार गर्नेहरू नै सफलता मूर्त बन्छन्। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, तिमीले बेहदका बाबालाई याद गर। यसैमा ज्ञान, भक्ति र वैराग्य तिनै समाहित छ। यो हो नयाँ पढाइ। प्रश्न, सङ्गममा ज्ञान र योगको साथसाथै भक्ति पनि चल्छ कसरी? उत्तर, वास्तवमा योगमा भक्ति पनि भन्न सकिन्छ। वास्तवमा योगलाई भक्ति पनि भन्न सकिन्छ, किनकि तिमी बच्चाहरू अव्यभिचारी यादमा रहन्छौ। तिम्रो यो याद ज्ञान सहित छ, त्यसैले यसलाई योग भनिएको हो। द्वापरदेखि केवल भक्ति हुन्छ, ज्ञान हुँदैन। त्यसैले त्यो भक्तिलाई योग भनिँदैन। त्यसमा कुनै लक्ष्य उद्देश्य छैन। अहिले तिमीलाई ज्ञान पनि मिल्छ, योग पनि गर्छौ, फेरि तिम्रो बेहदको सृष्टिसँग वैराग्य पनि छ। बाबा गीतमा भन्नुहुन्छ, किसी ने अपना बना के मुझको मुस्कुराना सिखा दिया। ओम शान्ति।